अति दुखद कुरा आयो त फेरि 32 जना एकै ठाउँमा मृत भेटिएको। हिजो बेपत्ता भएका 32 जना चाहिँ संसद भवनभित्र मृत भेटिएको भन्ने समाचार आएको छ। यो समाचार यति दुखद कुरा आएको छ, कसले लुकायो, कसले मार्यो र यो भन्दा दर्दनाक दुखद कुरा केही पनि हुँदैन। आम्मामा, 32 जना बेपत्ता भनेको अहिले मृत भेटिएको।
यो बिहारको बिहारी बिहारबाट कता कताबाट बगाउँदै बगाउँदै झापाको बक्रामा ल्याइ पुऱ्याएको रहेछ। अनि बक्रामा चाहिँ दाउरा खोज्ने तान्ने मान्छेहरूले तान्दै गर्दाखेरि यसलाई तानेर निकालेछन्। अनि एकजनाले लगेर पालेर राखेछ होइन, एकजना कोही न्यौपानेले। अनि यसको नाम अर्कै छ, न्यौपाने पनि होइन, यो बिहारी हो यो है। अनि त्यस पछाडि चाहिँ त्यहीँ घरमा चाहिँ नि गोठालो गर्ने नोकर गर्ने गर्यो। अनि पछि मालिकले चाहिँ तैँले दुःख पाएको छस्, दुःख पाइस्, अब आफै केही गर भनेर चाहिँ मलेसिया पठाएछ है। अनि मलेसियामा काम गर्न नसकेर चाहिँ फेरि नेपालमा फर्केर चाहिँ नि हजुर मालिक मलाई चाहिँ अब काम गर्न पनि सकिनँ, एउटा कालो मुङ्ग्रो र एउटा क्यामेरा किनिदिन पर्यो, अब म युट्युब चलाएर युट्युबको खेती गरेर बस्छु भनेर चाहिँ युट्युब च्यानल खोलेर चाहिँ अनि सारा जनतालाई मान्छेलाई चाहिँ यस्तो भ्रम फैलायो कि म चाहिँ समाजसेवा गर्ने, समाजसेवा गर्छु, म पनि दुःख पाएको मान्छे हुँ भन्दै गरिब दुखीका घर घरमा चाहिँ कालो मुङ्ग्रो तेर्साउँदै हिँड्यो बाटो बाटोमा। अनि एकचोटि काठमाडौँमा पनि एउटा बाल आश्रममा गएर चाहिँ यिनीहरूले बच्चा टिपेर लगेर बाटोमा फ्याले। पछि भिडियो बनाएको थियो यसले अनि शिशिर भण्डारीले। पछि त्यो बाल आश्रमको मान्छेलाई नि यिनीहरूले होइन त्यसले गरेको भनेर त बाल आश्रम नै बन्द गरिदिए। यसरी आफै कन्टेन्ट बनाएर प्लान गरेर सेटअप गरेर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर चाहिँ विदेशमा भएका सोझा सिधा नेपालीहरूबाट चाहिँ पैसा सङ्कलन गर्ने, असुल्ने, अनि गरिब दुखी ती बिरामीलाई अलिअलि दिए जस्तो गर्ने, आफू गोजीमा हाल्ने, यता भ्युजबाट पनि कमाउने, त्यसरी लुटेर चाहिँ नि अनि अलिअलि फ्यान्स फलोवर भेला गरेर चाहिँ यिनीहरूले चाहिँ पुरै अब हामीले चाहिँ संसार जितेको छौँ है, हामीभन्दा खतरा कोही पनि छैन, अब मिलियन्स फलोवर्स छ, मिलियन्स सब्सक्राइबर छ, अब हामीलाई कसैले केही गर्न सक्दैन भनेर चाहिँ अहिले पनि यो हावा हावा बोलेर हिँडिराखेको छ। पहिला तातो तातो खबर भन्दै आउँथ्यो, अहिले त भन्न छोड्यो, किनभने मान्छेले पत्याउन छोड्यो। सडे गलेको बासी हावा खबर लिएर आउँछ, कहिले विजय शाहले नासा पुऱ्याएर ल्याएको भन्छ, कहिले के भन्छ होइन। अनि यस्तोको कुरा कसले पत्याउँछ? अनि यस्ता युट्युबे बुङ्गा दुई कौडीका मिडियाकर्मीहरू है, जस्तै नेपाल सरकारले चाहिँ युट्युब फेसबुक बन्द गरिदिने भने पछाडि अब हाम्रो रोजीरोटी नै जाने भयो, अब हामी भोकै मर्ने पर्यो भनेर चाहिँ यी हात धोएर सरकारको पछाडि लागेर नभएको नभएको भ्रम फैलाएर भिडियो बनाएर सरकारलाई डाउन गर्ने, अनि आफू हिरो हुने, अनि झोले हुने, अनि त्यस्तै कैदीहरूलाई ठगलाई चाहिँ नि अनि प्रधानमन्त्री बनाउने, अनि पछि अनि आफू पनि मन्त्री पो हुन पाइन्छ कि। यस्तालाई त मन्त्री चाहिँ होइन मेतर चाहिँ सही हुन्छ। यसले सोचेको छ कि भविष्यमा बा म पनि मन्त्री पो भइहाल्छु कि भन्ने सोचेको होला। तँलाई मन्त्री चाहिँ होइन भाइ, तँलाई मेतर चाहिँ राख्दा ठिक्क हुन्छ।
भर्खरै ब्रेकिङ न्युज आएको छ, राष्ट्रपति भवनमा आगो लागेको न्युज आएको छ। के भन्नुहुन्छ जेनजीहरू? हो, अहिले जेनजी भनेको यस्तो तातेका छन् कि राष्ट्रपति भवनमा पनि भर्खरै आगो लगाएको न्युज आएको छ। सबैजना खुसी हो नि?
यो संसारमा चाहिँ पहिला बाँदरको चाहिँ सृष्टि भएको थियो अरे है, अनि बाँदर पछाडि चाहिँ मान्छेहरूको चाहिँ उत्पत्ति भयो, मान्छेहरू चाहिँ बाँदरबाट जन्मेको अरे भनेर चाहिँ भन्ने कुरा सुनिन्थ्यो। मलाई हो जस्तो पनि लाग्न थाल्यो क्या आजभोलि, किनभने यिनीहरू भनेका बाँदर हुन् क्या, न आफ्नो घर बनाउँछन् न अरूको बनाउन दिन्छन् होइन। सिंहदरबार, संसद भवन है, राष्ट्रपति भवन के के हो, यी भनेका त देशको सम्पत्ति हो नि होइन। अनि कस्ता नेपाली हुन् कि आफ्नै देशको सम्पत्ति जल्दाखेरि खुसी हुने, यिनीहरूलाई नेपाली भन्ने? मलाई लाग्छ यी नेपाली होइन क्या। अनुहार हेर्दाखेरि यो पारी बिहारबाट बगाएर ल्याएको अनि त्यो बक्रामा झापामा निकालेर चाहिँ त्यो झापामा नेपालको नागरिकता बनाएर बसेका यी त्यस्ता छन्। त्यो एउटा अभागी नेपाली त अनुहार हेर्दाखेरि यो त बिहारी बङ्गाली जस्तो छ होइन, नेपालीलाई ढाँटेर ठगेर खाने यी बानी परेका हुन् होइन, यी मागेर खाने, इन्डियाबाट चाहिँ आएर भवती भवती भिक्षा देऊ भनेर चाहिँ मन्दिर मन्दिर गाउँघरतिर घुमेर मागेर खाने। धन्न यो सोसल मिडियाले गरेर फेसबुक टिकटकमा चाहिँ नि दुनियाँलाई पुङ्गु बनाएर मुर्गा बनाएर चाहिँ यिनीहरूले पेट पालिराखेका छन् है। हामी विदेशमा छौँ आफ्नो परिस्थिति बाध्यताले, तर पनि नेपालमा सिंहदरबार जल्दा, संसद भवन जल्दा, भाटभटेनी जल्दाखेरि कति धेरै मन रोयो होइन। कति मान्छे त दुई चार दिन सुत्दा पनि सुतेनन् होइन। तर यिनीहरू चाहिँ पुरा सेलिब्रेट गरिराखेका छन् क्या नेपालमै भएर है। अनि आफूलाई हामी चाहिँ वीर गोर्खाली नेपाली भनेर चाहिँ नि भन्छन् क्या। यस्ता यस्ता नामर्दा हुतिहारा कलङ्गार यी जङ्गली यी अनपढ होइन, यी खाइबातेहरू सारा काम गर्न नसक्ने है, ढाँटेर ठगेर मुख पड्काएर पेट पाल्ने यस्ता भतुवाहरू जबसम्म देशमा रहिरहन्छ नि तबसम्म देशको न विकास हुन्छ न कहिले राम्रो हुन्छ, कहिले केही हुनेवाला छैन। यहाँ त नेता पनि उस्तै, जनता पनि उस्तै, जनता पनि त्यस्तै भेडा मूर्ख होइन, त्यस्तै अनपढ गवारहरू। त्यही भएर आज हेर्नु देश खरानी भएको यस्ता यस्ता कुकुरहरूले गर्दाखेरि हो क्या, यस्ता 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 नमुनाहरूले गर्दाखेरि हो आज देश चाहिँ जलेर तहस नहस भएको क्या। अब भोलि गएर त्यो जनताको चाहिँ करले बनाउनु पर्छ पर्दैन त्यो देशको सम्पत्तिहरू, बुद्धि खोइ। अनि आफूलाई चाहिँ मिडियाकर्मी एउटा त्यो खाते अभागी नेपाली चाहिँ तातो तातो खबर भन्दै हिँड्थेस्, सडे गलेको बासी खबर ल्याउने अनि तातो तातो खबर भन्ने होइन, अनि त्यसबाट अनि भ्युज भेला गर्ने, यता एउटा बिरामी देखाउने, अर्को बिरामी देखाउने, अनि सरसहयोग भेला गरेर चाहिँ नि त पेट पाल्ने भतुवा। अनि तैँले ठुलै गफ दिँदै रहेछस्, मैले चाहिँ यति धेरै समाजसेवा गरेको छु, यसो गरेको छु, उसो गरेको छु। तैँले थोडी नै आफ्नो कमाइबाट तैँले पकेट खर्च सहयोग गरेको छस्, तँलाई त यहाँबाट हामीले पैसा पठाएर तँलाई हिरो बनाएको बुझिस्।
यहाँबाट हामीले दुःख मेहनत परिश्रम गरेर चाहिँ यहाँबाट पैसा पठाएर चाहिँ तँलाई हामीले हिरो बनाएको हो। तँ भनेको एउटा भरिया होस्, बुझिनस्? तँ अहिले आएर ठुलो कुरा गर्न सक्दैन, अहिले आएर मैले यति सहयोग गरेँ, यति यो गरेँ, त्यो गरेँ भन्न मिल्दैन, बुझिस्? तँलाई त मान्छेले ल यसले गर्छ भनेर विश्वास गरेर दिए, तर तँ जस्तो हुतिहारा नालायक, तँ जस्तो ठग चोर पापी मान्छे चाहिँ कोही रहेन रहेछ क्या। मेरो कुनै स्वार्थ छैन, मेरो फाइदाको लागि मैले बोलेको होइन। मैले चाहिँ के भन्न खोजिराखेको छु भन्दाखेरि भोलि गएर नेपालमा भएका जनताहरू चाहिँ फेरि त्यहाँ नेपालमै आफ्नै देशमा शरणार्थी हुनु नपरोस् है। विदेशीले भोलिको दिनमा चाहिँ नेपाललाई चाहिँ हात लियो भने तपाईँहरूको हालत के हुन्छ? त्यही भएर जाग्नुहोस्, आँखा खोल्नुहोस्, झोले भएर नहिँड्नुहोस्, यस्ता हावादारी भ्रम फैलाउनेको पछि नलाग्नुहोस्, सत्यको पछि लाग्नुहोस्, गलतलाई साथ सपोर्ट नदिनुहोस् भन्नु खोजेको मैले, बुझ्नुभयो नि? मलाई किन विदेशमा अर्काको गुलामी भएर बस्नु के रहर थियो होला होइन? मलाई पनि नेपालमा बसेर आनन्द होइन बस्न मन थियो। त्यही हो, कुरा बुझ्नु, पान खानु है त।
इन्डियन मान्छे हाम्रो देशको हेल्थ मिनिस्टर कसरी भयो? यो बालेन र सुशीला कार्कीले गर्न खोजेको चाहिँ के हो? हाम्रो देशमा के अरू नागरिक छैन? हाम्रो देशमा युवा पुस्ताहरू छैन? के हो? ठिक छ, अहिलेको हाम्रो हेल्थ मिनिस्टर उनीसँग पासपोर्ट नेपालको नागरिक छ, यहाँका नेपालको नागरिकसँग बिहे गरे, उनले नेपालको नागरिक पासपोर्ट पाए, तर उनको योगदान के छ? उनले त आधाभन्दा धेरै उमेर त इन्डियामा बिताए। उनले यहाँ नेपालको सङ्घर्ष, नेपालको जनताहरूको चाहिँ पीडा उसले बुझ्न सक्छ? उसलाई हेल्थ सेक्टरमा काम गर्यो भन्दैमा उसलाई हेल्थ मिनिस्टर बनाइदिनु पनि, अरू चाहिँ यहाँ नेपालमै जन्मिएको मान्छेहरू हस्पिटल खोलेर बसेको, हेल्थमा काम गरेको मान्छेहरू छैन? अलिकति कमन सेन्स नेपाली जनताले बुझ्ने कि नबुझ्ने? गर्न खोजेको चाहिँ के हो? सुशीला कार्कीले उता इन्डियाको खुट्टा ढोक्ने, बालेन कहाँ गयो? त्यो ग्रेटर नेपाल भनेर चाहिँ त्यो आफ्नो अफिसमा राखेर चाहिँ खुब पहिला चाहिँ धम्की दिइरहेको थियो त, अहिले आफ्नै सरकार हुँदाखेरि खोइ के त लिपुलेखको कुरा उठ्यो? उठ्न सक्छ? त्यही भएर तिमीहरूले हेर है, तिमीहरूले गर्दाखेरि नेपाल होइन, नेपालसँग भएको अलिकति इज्जत पनि अब यो सबै सक्यो भन्दा हुन्छ कि। अब यो कुनै पनि यो सरकार बन्दाखेरि यो लिपुलेखको बारेमा कुरा उठाउन सक्दैन क्या, यिनीहरूले कम्प्लिटली नै डिजास्टर गरिसक्यो। मेरो भनाइ के हो भने अझ महावीर पुन अनि अर्को कुलमान घिसिङहरू जस्ता नाम चलेका मान्छेहरूले ल्याएर चाहिँ उनीहरूको विरोध नहोस् भन्ने खालको उनीहरूको स्ट्राटेजी हो होइन। भित्रभित्र यिनीहरूले के के गरिसके, दम छ भने गरेर देखाउनु पर्छ नि त। विकास भन्ने कुराहरू एकैछिनमा हुँदैन, हामीले पनि यो विकास गर भनेर भन्न खोजेको होइन, तर तिमीहरूले किन चाहिँ उल्टो उल्टो काम गरिरहेछौ कि? नेपालमा कि त हेल्थ सेक्टरमा काम गर्ने मान्छे नै छैन भनेर भन्नु पर्यो होइन, नेपालमै जन्मेको मान्छे हुनु पर्यो कि। हुन त हाम्रो देश है यो कति बेला चाहिँ इन्डिया नै इन्डियाकै स्टेट हुन्छ जस्तो मलाई चाहिँ पहिलादेखि नै फिल भइरहेछ होइन। अब यस्तै तरिका हो भने चाहिँ यो हुन बेर चाहिँ लाउँदैन है, किनभने यो तपाईँहरूले सबैजनाले बुझिसकेको नै होला। यो अस्ति नैको यो के अरे हामी नेपाल अरूको विभिन्नहरू है सबै चाहिँ एनजिओ आइएनजिओले चलेको भन्ने कुरा त प्रष्ट रूपमा सबैले बुझिसकेको छ है। त्यो कुराहरू फेरि भनिरहनु पर्दैन, आफै बुझ्ने हो होइन। तपाईँलाई के लाग्छ गाइज होइन, तपाईँलाई के लाग्छ होइन, हाम्रो देशमा को छैन के, उनको योगदान के छ, बनाउनु नै पर्ने हो भने के छ?